रिजल्ट आएको खुसीमा जिज्ञासा श्रद्धाको सर्टमा लेख्दै।
श्रद्धाले जिज्ञासाको सर्टमा लिन।
ए, रङ स्पटबाट थिचिरहेको छु। Why not use it on face as well? So yeah, अब हेर्छु म के म अझै गोरी हुन्छु। Good morning or G for good morning. कति बज्यो भने म तिमीहरूलाई देखाउँछु। मेरो डार्क सर्कल देख्दैछौ? 7:45। मेरो लागि ताली बजाइदेऊ न हो, म आज यति छिटो उठेँ। वाह, कस्तो राम्रो दिन आज। Can you see my dark circles? ओ, कालो देखिन थाल्यो अब त। अब त्यही भएर त नाम त डार्क सर्कल्स राखेको होला। What do you think? हाम्रोतिर चाहिँ बिहान भइसकेको छ 7:45मा। So if you're wondering अनि if not wondering त्यो पनि भन्छु म त अब। सो if you're wondering म यति छिटो किन उठेको होला भनेर, आज चाहिँ मेरो खाना पकाउनु थियो प्रिन्सेसको। आज प्रिन्सेसको पालि, अनि त्यही भएर प्रिन्सेस उठ्नुभयो छिटो। अब प्रिन्सेस के पकाउनुहुन्छ भनेर हेरौँ ल। आज चाहिँ म भिन्डी पकाउँछु किनभने भिन्डी मेरो फेभरेट हो अनि म पकाइरहेको छु, त्यही भएर I guess म मेरो फेभरेट पकाउँछु। What do you think? तिमीहरूको फेभरेट के हो? तिमीहरूलाई भिन्डी मनपर्छ कि नै? मन पर्नुपर्छ, कस्तो मिठो हुन्छ। मन पर्दैन? ब्याड पिपल। मनपर्छ? Good people. So this is भिन्डी, this is भिन्डी काटेको अनि this is म। अब म भिन्डी सिन्डी काट्छु अनि तिमीहरूलाई देखाउँछु भिन्डी काटेर गोलो गोलो हुँदा कस्तो देखिन्छ भनेर। ओके, मैले यो चाहिँ धेरै आमा र मामुलाई गरेर देखेर होला कि यसरी केही काटेपछि यस्तो तातो पानीमा नुन हालेर एकछिन छोडेन भने मलाई कस्तो सक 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 हुन थालिहाल्छ। अब I don't know भिन्डीलाई चाहिँ हाल्छन् कि हाल्दैनन् भनेर, तर मलाई कस्तो अनकम्फर्टेबल भइहाल्छ क्या त्यो, अलिक हुन्छ नि कसरी भन्नु अब। अनि त्यही भएर भिन्डी काटेँ मैले अनि यो मैले तातो पानीमा छोडिदिएँ। अब हामी फ्रिजमा गएर टमाटर लिएर आउँछौँ। Tomato, you know tomato, tomato. अब तिमीहरू फेरि सोध्छौ होला भिन्डीमा टमाटर कसले हाल्छ भनेर, तर सी म आज अर्कै खोइ के ट्राई गर्न आँटेको छु। अब त्यो के ट्राई गर्न आँटेको छु भन्नु मलाई पनि थाहा छैन, सो don't जज मी, ओके। आलु पनि छ, अब आलु पनि तासेर हाल्छु म, तर एकछिनमा यो एकछिन चाहिँ यो यसलाई भिज्नु दिउँ। अनि त्यसपछि टमाटरलाई काटेर म उतो गर्छु, बफ्याउँछु, आलु पनि काट्छु अनि we will meet you. So hi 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 hi, मैले चाहिँ हेर बफ्याएँ होइन। अनि त्यसपछि अब यो चाहिँ म मिक्सीमा घुवाइँ पार्नु आँटेको, तर मैले के सम्झेँ भन न, मैले चाहिँ क्या अस्ति नै अगाडि एक दिन त्यो तातो कुरा सिधै मिक्सीमा घुइकाउँदा अलमोस्ट छरपष्ट भएर झन्डै म मरेको थिइनँ होइन। अनि त्यही भएर मैले यसलाई पखालेँ चिसो पानीमा अनि अब म घुवाइँ पार्छु। Let me show मेरो आलु पनि, आलु, भिन्डु, टमु अनि सद्दु। सो या मैले चाहिँ हेर है के के गरेँ भने देखाउँछु फेरि। यो मैले प्युरी बनाएँ, देख्यौ टमाटरको। अनि त्यसपछि यहाँ मैले ग्यास अन गरिदिएको छु। अब यहाँ भिन्डी पकाउने हामी। अनि यहाँ हाम्रो भात पकाउनलाई अल सेट भएको छ। अब हामी यसलाई अलिकति क्लिन गर्छौँ अनि भिन्डी ओइरिन्छौँ। यस्तो गीत सुन्दै खानु बसाउनु चाहिँ मजा आउँछ कि, तर इफ मैले बनाइरहेको बेला आएर मलाई कसैले यो किन यसरी गरेको भन्नु यस्तो रिस उठ्छ। अब गरिरहेको छु त गर्न दिनु नि है। ला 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 ला। Look at my भिन्डी, look at my भिन्डी। भात पनि पाको, भिन्डी पनि अलमोस्ट पाक्यो। अब हामी भिन्डी पाकेपछि गुन्द्रुक पकाउँछौँ। चम्पु चमेली बनाएर आएको छु। टाउकोमा एक भरि तेल विथ भिटामिन ई लाएर, किनकि मेरो कपाल कस्तो फ्रिजी भइरहेको थियो, कपाल कस्तो फ्रिजी भएको थियो, त्यही भएर तेल लगाएको। रेडी। कालो। गाइस, हाम्रो घरमा मुसा मऱ्यो अरे, लाइक मुसाले चाहिँ बच्चा पार्यो अरे अनि मुसा चाहिँ मऱ्यो अरे। अब मलाई हेर्नु जानु आँटेको, जाउँ कि नजाउँ? ऊ अर्को दिदी गइसक्नुभयो, भ्लगर दिदी कहाँ छ हौ? अब जाउँ न त हेरौँ, उफ्रेर भाग्ने होला। खै कहाँ?
खोल्दिनँ म त, तँ खोल।
म त खोल।
अँ, म त मरै खोल्दिनँ त्यस्तो बक्सा बुक्सीले। खोल न छिटो।
त खोल।
खोल न त बक्सामा।
त खोल।
यो बक्साभित्र छ अरे। मामु आउँदै हुन्छ।
यस्तो फोहोर निकाल्नु परेन अब।
खोइ, यो चाहिँ हेरौँ न बच्चा चाहिँ।
यति धेरै छ।
हेर्छु मात्र हौ टाढाबाट।
सबै भाग्छ।
हेर्छु मात्र भन्दैछु।
यहाँ आइज, यता आइज, यता।
ए, के हो त्यस्तो?
कति धेरै छ अब के गर्नु?
ओइ, नगर्न त्यस्तो बहिनी।
यहाँ न तिन चारवटा छ, के गर्नु अब यति धेरै बच्चा। यहाँ तिनवटा छ, अब कहाँ लगेर छोड्नु?
यो चाहिँ हाम्रो के अरे उहाँ सिँढीको छेउमा हो होइन। अनि that's all.
By ल।
मुसाको कारनामा। मुसा चाहिँ कहाँ छ?
यहाँ छ।
त जाँदै कति गर्नु?
जाँदिनँ हौ म त। त्यहाँ मुसा त्यहाँ माथि चढेर मरेछ बिचरा।
त्यही त आमाले दबाई हालिदिनु भएर ढोका खोलिदिनु भएको
ओ my गड, के हो त्यस्तो?
यहाँ न मुसाले सब यस्तो गरेको छ।
के हो त्यस्तो? सो गाइस, त्यहाँ मुसा ओभर डेन्जर स्मेल गर्दैछ नि त, अनि त्यही भएर मामुले क्लिनै गर्न सक्नु भएन। सो अब हामी कपुर अनि सेन्ट लिएर जाँदैछौँ। Only if you can see guys, मुसाले गरेको हेर त्यहाँ।
मुसाको गु।
यो चाहिँ बास्ना आउनेवाला कपुर हो। सेट हाम्रो रुम स्प्रे फेरि ठ्याक्कै यतिखेर सक्यो त साथीहरू। सो या, लिनु
हाल्ने त धेरै।
लिनु।
यो अझै छ।
यो रुम स्प्रेको अभाव भएर हामी लिटरली सेन्ट छर्किरहेछौँ यसरी। ए हाई होइन, अनि म सुतेँ। कसरी सुतेँ भनेर म तिमीलाई भन्छु। म सोफामा बसेर रिल हेर्दै थिएँ। म हेर्दा हेर्दै त्यहीँ सुतेँ। या, सो that happens मलाई चाहिँ। अनि can you see the two colors of मेरो ह्यान्ड? यहाँ एउटा कलर छ अनि यहाँ अर्को कलर छ। म लिटरली यो पार्ट मेरो कालो भइसक्यो भनेपछि म घामले डरेँ। हाउ भन्दाखेरि म तिमीहरूलाई भन्छु। डिपिएसमा हाफ सर्ट यति यतिको हुन्छ अनि यहाँसम्म स्किन कभर हुन्छ, त्यही भएर माथिको पार्ट चाहिँ स्टिल गोरो। अनि यहाँ you know what, यो हात हो मेरो, can you see it? अनि मेरो हात यहाँसम्म गोरो गोरो छ अनि यहाँ कालो कालो छ भनेपछि कस्तो देखाउनु? Can you see the color difference or not? म फर्स्ट इयर भइसकेँ। मलाई कस्तो त्यो डढेको मनै पर्दैन क्या। अनि अब म लिटरली डढिसकेँ। So I have a solution for that, and that is यो। कस्तो देखाउनु अब? सो यो चाहिँ एउटा फेस मास्क जस्तो हो, तर I'm using it as यो ट्यान हटाउनु। अब हेरौँ चल्छ कि चल्दैन भनेर। अनि यो कसरी मैले कहाँबाट भेटाएँ भने म भन्छु। आमा क्या, मेरो हजुरआमा चाहिँ literally she used to try everything नि त। अब त्यो फेस मास्कहरू पनि बाहिर किनेको भन्दा घरमै बनाएको लाउनुपर्छ भन्नुहुन्थ्यो क्या। अनि आमा जहिले बनाउनुहुन्थ्यो, अनि मैले पनि त्यही हेरिरहेको लागि मलाई पनि त्यो फेस मास्कहरू बनाउनु परिहाल्थ्यो क्या। अनि म लाउँछु पनि, लाउँथेँ भनौँ न। अहिले त मलाई कस्तो अल्छी लाग्छ, तर या सो बेसिकली मलाई जाँगर चल्यो भने म सबको लागि बनाउँछु। अनि हामी सबजना त फेस प्याकहरू लाउँछौँ। अनि मलाई अब विष्णुमा त मैले जहिले फुल सर्ट लगाएको थिएँ, त्यही भएर अब त्यो त्यस्तो हात डढेको चाहिँ कहिले मलाई खासै मतलब लाग्दैन थियो। तर अब त डिपिएसमा मेरो लिटरली टु कलर स्किन हुन आँटिसक्यो क्या, भइसक्यो कि को हुन आँटिसक्यो, भइसक्यो होइन। अनि मलाई कस्तो उ त्यो हुन थाल्यो क्या अब, like no, this cannot be me, ल के हो यस्तो भनेर मलाई सिक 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 हुन थाल्यो। अनि त्यही भएर मैले रिल चलाउँदै थिएँ होला, अनि त्यहाँ मैले एउटा रेसिपी देखेँ, like remove your tan like this, blah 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 भनेको। अनि त्यो अब आफूलाई थाहा छ नि त, मलाई पनि थाहा छ नि त अलिअलि त कि लाइक के के प्रडक्ट्सहरू चाहिन्छ बेसिकली यस्तो यस्तो भनेर। अनि चामलको पिठो, बेसन, दही, मह, कागती, कफी, बेसार यस्तो यस्तो थियो होइन। म त्यो मान्थेँ, तर त्यसले मलाई के भनेर मैले त्यो भिडियोमा देखेँ भने रोस्टेड बेसार भनौँ, त्यो बेसारलाई पहेँलो कलरको बेसारलाई हामीले कालो बनाउनु पर्ने भनौँ। अनि that was मेरो सकिङ पोइन्ट, किनकि लाइक ल त्यस्तो पनि हुन्छ र, त्यस्तो चाहिँ किन गर्नु टाइप्स भयो नि त मलाई। अनि त्यही भएर मैले ट्राई गर्नु आँटेको। यो छ नि कालो कालो, if you can see, this is all त्यो के भन्छ बेसार। अनि मैले भर्खर पोखाएछु। अनि I swear मलाई घरकाले मार्छन् यसरी चकचक गऱ्यो भने यहाँ, but I hope this works. अलिक मोटो के अरे लेयर लाउनुपर्छ है, किनभने स्क्रब गर्दाखेरि जानु पऱ्यो नि त, जानुपर्छ नि त। अनि मैले चाहिँ कागती पनि हालेको थिएँ, किनकि कागतीमा सिट्रिक एसिड हुन्छ। अनि I heard citric acid help something, केही त ब्राइटनिङको लागि कि के को लागि हेल्प गर्छ भनेर मैले सुनेको थिएँ, त्यही भएर let me just do it. मैले माथि माथि लगाइनँ, किनकि अब आफूलाई त डिफ्रेन्स थाहा हुनु पऱ्यो नि त। लाइक ल यति चाहिँ मेरो कालो थियो, यहाँदेखि चाहिँ मैले डढेको थियो भनेर अरूलाई थाहा होस् नहोस् आफूलाई चाहिँ थाहा हुनु पऱ्यो क्या। लाइक तिम्रो आफ्नो स्किन त अरूले कसले हेर्छ होला होइन र, त्यही पनि त आफूले चाहिँ थाहा पाउनु पऱ्यो भनेर हो। अस्ति पनि मैले लगाएको थिएँ होइन, तर त्यो दिन चाहिँ मलाई यस्तो हतारमा लगाएको थिएँ, त्यही भएर मैले मजाले त्यो दिन चाहिँ रिजल्टै हेरिनँ, किनकि I think मैले लाउने बित्तिकै धोइहालेको थिएँ, किनकि मैले लाएँ अब मेरो कामहरू केही पनि छैन, मलाई कहीँ जानु छैन भनेर। अनि जस्ट रियलाइज कि मलाई बाबासँग बजार जानु थियो नि, त्यही भएर अब यस्तो भूत भएर त जानु मिल्दैन होला अलिक, त्यही भएर मैले धोएको थिएँ। तर आज चाहिँ म राख्छु मजाले, किनभने आज मसँग ओभर नै धेरै समय छ। मेबी फर्स्ट वासमै त लाइक फर्स्ट ट्राईमै नजाला, बट I don't know कस्तो इक्स लाग्ला कि, तर एन्डमा रिजल्ट त म्याटर गर्छ। हाई, मेरो अलिकति उब्रो, अनि I thought why not use it on face as well. So yeah, अब हेर्छु म के म अझै गोरी हुन्छु। गोरी नभए पनि एटलिस्ट मेरो ट्यानै हटाइदियोस् यार। यहाँ दुईवटा कलरको जिउ हुन आँटिसक्यो मेरो, इरिटेट भइसकेँ म। अब गएँ वापस फ्रेस भएर। अनि लुक त्यस्तो लाइक कसो देख, फर्स्टको माथि देखाउँछु, यो माथिको होइन अनि यो तलको, अघिको भन्दा त गोरै देखिरहेको छु है म चाहिँ। सो या अप्रुभड, मैले चाहिँ अप्रुभ गरेँ। सो अब म तिमीहरूलाई एउटा सानो स्टोरी सुनाउनु आँटेको छु, and that is, let me pull the table अलिकति अगाडि। सो मेरो एसईको लास्ट दिन त्यो हुन्छ नि, सबले त्यो सर्टमा कोर्ने एन्ड स्टफ हुन्छ, अनि ड्यु टु सम रिजन्स मेरो चाहिँ सर्टमा कोरिएन क्या, लाइक मैले कोरिनँ भनौँ न, जे होस् म घर छिटो आएँ, के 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 भयो अनि म घर छिटो आएँ होइन। अनि त्यसपछि अस्ति जिज्ञासा र दियानाले मलाई फोन गरे, म यत्तिकै बसिरहेको थिएँ घरमा, कहाँ छेस् भनेर, मैले म घरमा छु भने, अनि लु हामी आउँछौँ बाहिर निस्कि भन्यो। अनि अब लाइक ल नि त भने, अनि मैले आएपछि तँलाई थाहा छ मेरो त अब सर्टमा कोरिएन, अनि त्यसपछि अब पर्सि लड्डु बाँड्नु जाँदा सर्ट लिएर जानुपर्छ होला भनेर मैले भनेँ है। अनि त्यसपछि दियाना हाँस्यो, अनि जिज्ञासाले अहिले त गर्न पनि सक्छ यस्तो पागल मान्छे यस्तो यस्तो के के भन्यो। अनि त्यसपछि जिज्ञासा सेड ल आइज तेरो सर्टमा कोरौँ भनेर। अनि त्यसपछि तेरो सर्टमा कोरौँ भनेपछि अब लाइक ल त्यसोमा त नाइ भन्यो, तर जे होस् मन त थियो नि त, मन त थियो, तर के के भएर नगरे हो नि त। अनि यहाँ मेरो सर्ट है, यो मेरो स्कुलको सर्ट हो, अनि यहाँ जे जे लेखेको छ त्यो जिज्ञासा र दियानाले लेखेको छ, मैले पढाएको पनि छैन, यत्तिकै राखिरहेको थिएँ मैले। अब म पढ्छु। रातो श्रद्धाको समथिङ, सो it's return रातो, I guess it's श्रद्धा, रातो साधनाको जे हो, कस्तो फोहोरी ह्यान्डराइटिङमा लेखेको, एटलिस्ट बुझ्नु त लेख्नु मुला, के हो यस्तो, मैले त बुझिनँ। अनि यहाँ चाहिँ के लेखेको छ, ए यहाँ मेरो नाम लेखेको छ श्रद्धा गौतम। अनि I guess it's यो जिज्ञासाले गरेको कि दियानाले गरेको, I don't know. जे होस् यहाँ छ। अनि यहाँ लेख्छ, ओके यहाँनिर लेखेको रहेछ, dear sis, you have been one of the best person I have ever met. Thank you for being such an amazing friend. Look, यो त जिज्ञासाले लेखेको, किनकि सिज भनेर रिजल्ट आएको खुसीमा जिज्ञासा श्रद्धाको सर्टमा लेख्दै।
श्रद्धाले जिज्ञासाको सर्टमा लिएन, अब श्रद्धा मेरो घरमा आएर कोर्छ।
म अब जिज्ञासा
मेरो ठाउँ नै छैन हौ, जे पाइ नै लेख्दैछु सर्टमा मैले।
म आउँछु अब हेर, हेर जियाना, जियाना, दियाना।
ल ल तल उतर। जियाना।
म जुनियर हो है अहिले भनिदिइसकेको छु।
जियाना।
म एससिएको होइन।
10मा पढ्ने जुनियर। यस्तो डेडिकेसन क्या आम्मामा, मेरो आमाले चाहिँ मार्छ होला यार मलाई।
सर्ट हेर न, यसको सर्ट हेर न गाइस, हेर यसको सर्ट मेरो खुट्टामा आइपुग्यो।
उप्स। दियाना फेभरेट जुनियर भनेर दियाना लेखेको अनि लभ you जिज्ञासा लेखेको जस्तो छ। So yeah, if you watching this, thank you. तिमीहरूले यिनीहरूले मात्र लेखेको छ यार मेरो सर्टमा। अनि मेरो जे होस् रुखा सुखा स्कुलको सर्टमा केही शब्द आएका छन्। तालिया। म चाहिँ पहिला रेड हाउस थिएँ क्या। लुक, हाउसको प्रिफेक्ट थिएँ नि, फेरि म अन्डर एस्टिमेट गर्ने होइन नि मलाई। सो कस्तो लाइक यत्तिकै तिनीहरूले आएर, maybe it was not a big act होइन त्यो। अब यसरी सोच्दा त त्यो सर्टमा जा अब लेख्दा कति नै ठुलो काम गरेर गरे जत्तिकै म भन्दैछु नि त, तर it is क्या, it is, believe me. किनकि मेरो सर्टमा लेखेको थिएन अनि मलाई कस्तो स्याड भएको थियो क्या। म घर आएर स्टोरी हेर्दाखेरि सबको सबले स्टोरीमा कोरेर लेखिरहेको थियो। अनि मैले अब होस् न त भनेर छोडिदिइरहेको थिएँ। अनि त्यो दिन जिज्ञासा, म, दियाना अनि बहिनीलाई बाबाले ट्रिट खुवाउनु भनेर हामी उहाँ गएको थियौँ सुदर्शन अङ्कलकोमा। अनि so yeah, unexpected plans turn out to be the best one. अनि विष्णुले मलाई ट्रमा दिए पनि राम्रो मान्छे पनि दिएछ। त्यसपछि हामी त्यहाँ गएको त्यो दिनको भ्लग्स छ क्या मसँग, लाइक हामी त्यहाँ पार्टी गर्नु गएको दिनको। So I will add that. एक दुईवटा सब त हाल्दिनँ किनकि सब हेर्ने लायक छैन, अलिक धेरै चक्च गरेको छौँ हामीले त्यहाँनिर।
Hi guys.
It's Shraddha live reporting. अनि मेरो ग्याङ हेर न,
ओए, मेरो 111 रुपियाँ पोइन्ट 89 पैसा छ।
मेरो ग्याङ हेर न यहाँ, जिज्ञासा र म सेम, सम्पदालाई अनि दियानालाई।
गाइस, म अलिक कालो देखेँ। म अलिक कालो देखेँ। गाइस, अब म गोरो देखेँ, अब म आफूले कालो देखाउन सक्दिनँ।
वाउ, म त जन्मेदेखि नै गोरी थिएँ, अनलाइक समन।
श्रद्धाले आज हामीलाई बाटो
यसलाई हिँड्दाखेरि पनि कुटाइ खाने आएको, धेरै दिन भयो कुटाइ नखाएको। अनि यहाँ मसँग सम्पदा ऊ पनि गोरी नै
के अरे
बाटो बिर्सिने ठाउँ आफैलाई थाहा छैन बाटो।
छिन्। बाटो बिर्सेर
होइन, जिज्ञासा र म अलिक पर्सनल टक गर्न त
उहाँको ट्रमा मेरो ट्रमा, अलिक म चाहिँ ट्रमालेस छु, उहाँको चाहिँ ट्रमा कुमारी हो भनेर।
मेरो त ट्रमै ट्रमा हुँदैछ अलिक।
यिनीहरू चुटबुलीहरूको कुरा मिल्छ क्या।
गाइस, त्यो बच्चा बच्चीहरू ऊ बरु अलि मेच्योर छ,
यहाँ न बच्चा बच्ची स्कुल जाने बुढाबुढीहरू।
आफू चाहिँ
अनमेच्योर यिनीहरू सब स्कुल ड्रेस लाउँछन् होइन गाइस।
ए
अनि म चाहिँ अहिले भ्याकेसनमा छु,
ए फेल भयो नि त यो।
फेरि भोलि। गाइस, मेरो एकदम गुड जिपी आएको छ, गुड जिपी।
या गाइस, अरे उफ, यिनीहरू तिमीहरू किन आएको हौ मेरो घर थाहा छ? त तँलाई हावाले उडाउँछ जिज्ञासा, नगर। जिज्ञासा हावाले उडाउँछ, जिज्ञासा हावाले उडाउँछ।
क्लास है डिपिएसको बाघ।
ओ यस, thank you. के हो त्यो? बट या, thank UCO gesture हो राइट? फोन पनि झऱ्यो अब भनेपछि त्यही हो।